तपाईहरुलाई एउटा उखान थाहा छ नि, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको। तर कहिलेकाहीँ बुढापाकाहरू पनि फटा हुन्छन्। एकजना बुढाले यहाँ उल्टो सल्लाह दिँदाखेरि मेरो एउटा साथीलाई आपत परेको छ। के आपत पर्यो हेर्नुहोस् है त।
ल केटा हो, झेली नगरिकन खेला त। अब पनि झेली गऱ्यो भनेदेखि तिमीहरूलाई यहाँबाट लखेड्छु।
काका तपाईँ पनि भैँमै बसेर खेल्नुहोस् न।
के भनिस्?
माक्या बुढो,
काकालाई आफ्नो औकातमा राख्न खोज्ने?
तिमीलाई पातेका बुढा।
खेल्न मन छ भने खेल, होइन भने जा। ए अनि मलाई त भुइँमा बस पो भन्छे। ल ल ल, राम्ररी खेल।
काका काका,
ल किन आत्तिन्छस् है डाका, भन के भयो?
लौ न लौ न, हिजो 50,000 हालेर किनेर ल्याएको लैनो भैँसी के भयो के भयो छटपटिराखेको छ, के गर्ने होला काका?
ए हो र, एकछिन पख है त। ल ल एकछिन। ल यो औषधि लिएर जा, अनि त्यो भैँसीलाई दिनको 5 चम्चा यो औषधि खुवाइदे।
5 चम्चा? तर काका मेरो भैँसीले त चम्चाले खानै जान्दैन।
तेरो घरमा मट्टीतेल त होला नि?
छ।
हो, त्यसो भए आधी लिटर मट्टीतेल भैँसीलाई खुवाइदे। मैले मेरो भैँसी बिरामी हुँदा पनि त्यसै गरेका थिएँ।
बिचरा।
के भन्ने, तास खेल्न बसे कहिले को आउने कहिले को आउने। ल ल खोइ, ल ल ल ल पैसा राख्यौ। आहा, भैँसी बिरामी भनेर मलाई सोध्न आउँछ, अब मैले के गर्ने, अब जाने कुरो बताइदिने हो। ल है त, ल ल ल, कसको पालि, ल ल खेला।
काका काका,
अनि के हो, किन रोको फेरि?
घरमा गएर मट्टी तेल खुवाइदिएको भैँसी त मऱ्यो त।
मर्न त मेरो भैँसी पनि मरेको थियो।